E2 by E1 into H2 by H1 गर्ने। अब यहाँ तपाईँले यहाँ हेर्नुभयो भने 6 जना केटा, 6 जना पुरुष, 8 जना महिला र 16 जना केटाले दैनिक 6 घन्टा काम गर्दा 288 दिनमा काम सकिन्छ। 288 दिनमा काम सकिन्छ भनेको छ, हैन? 288 दिनमा काम सकिन्छ भन्छ भने तपाईँको 12 पुरुष, 18 महिला र 28 केटाले दिनको 8 घन्टा काम गरेर कति दिनमा काम सकिन्छ भनेर सोध्दैछ। यो छ प्रश्न। यो प्रश्न भएकोले गर्दा अब के विचार गर्नु पर्यो त भन्दाखेरि यसको कार्यक्षमता हामीले निकाल्नु पर्यो। कार्यक्षमता यहाँ दिएकै छ। कार्यक्षमता त पुरुष, महिला र केटाको कार्यक्षमता दिएकै छ। भनेपछि रेसियो अफ एफिसियन्सी, कार्यक्षमताको अनुपात, रेसियो अफ।